ओके गाइज, हामीले यहाँसम्म धान काट्यो होइन। ऊ त्यहाँ हजुरआमा हुनुहुन्छ नि त, यो घरभन्दा पछाडिबाट। आज चाहिँ हामीहरूले यहाँसम्म सक्यौँ। अब भोलि चाहिँ, भोलि होइन साँझतिर यो पुरा धान सक्यो। ऊ यो सालको रुखसम्म चाहिँ छ, अनि त्यहाँसम्म साँझ सक्छौँ। अनि त्यसपछि भोलि यो जम्मै यहाँदेखि लगेर ऊ यो जहाँसम्म
ए जाऊ लोटा लिएर उता। ए मस्तु जा गान्धी जा,
चले घर जाउँ।
धान देखिन्छ नि त्यहाँसम्म आफ्नै हो, सबै काट्नु पर्ने छ होइन।
त्यो मेरो मुन्सीलाई डब्बा पहिला
यो चनाको सब्जी होइन, मस्त छ क्या।
छोड
होइन आज यो लाइन पुरै सक्नुपर्छ भन्ने कुरा भइरहेछ, तर सकिन्छ सकिँदैन त्यो त थाहा भएन गाइज होइन।
सकिन्छ सकिन्छ,
तर आज सकिने हो, सकिने होइन, धान काटेर टक्कैन होइन, आज सक्नुपर्छ।
सकिने होइन, सकाउनु पर्छ।
आफ्ना मेलामा आउनु।
Hello guys, good morning, welcome to my new vlog. So guys, हाम्रो गाउँतिर चाहिँ धान काट्न थालिसकेका छन्। आज म पनि यस्तो धान काट्न भनेको यहाँ रिसाइसकेँ कि म सुक्क निदाएछु। त्यहीँ आउने हो, त्यहीँ आउने हो, धान काट्न आयो। के गर्नु गाई, जस्तै छ, धान काट्न नगर्ने गाली गर्छन् सबले होइन। अनि के गर्नु, गाउँले जीवन हो, दुःख भयो भनेर त बस्नु पनि भएन होइन। पसिना आयो, गर्मी भयो भनेर पनि बस्नु भएन। धान काट्न लागिसकेका छन्। ल गाइज, अब चाहिँ हामीले धान काटिसक्यौँ होइन। अझ यति धेरै बाँकी छ क्या, यति धेरै बाँकी छ होइन। अब आज चाहिँ हामी च्यालेन्ज खेल्ने हो क्या, माया धान काट्ने कसले ज्यादा छिटो छिटो काट्दो रहेछ भनेर। एकछिनपछि टक्क न नास्ता गरेर होइन, यिनीहरू भक्कै छन्, अनि त्यही भएर नास्ता गराएर यिनीहरूलाई मस्त होइन चाउमिन बनाउने, चाउमिन चिकन चाउमिन नास्ता गराउनु लाग्छु। अनि त्यसपछि टक्क च्यालेन्ज हान्ने यहाँ, कसले काट्दो रहेछ अलिक टिम बनाएर टक्क न भ्लग बनाउने, फेरि टक्क न दामी। यहाँ अङ्कल एक्लै काट्न लाग्नु भएको छ होइन, पछाडि मेलो रह्यो नि त, त्यही भएर के गर्नु। हामी त फटाफट काट्ने मान्छे, त्यही भएर छिटो छिटो मेलो सकिहाल्यो। अब अङ्कल मात्र हुनुहुन्छ, सबै काटेर बसिसक्यो होइन, म पनि काटेर बसिसकेँ। अनि अङ्कल चाहिँ लास्टै अझै पनि काट्नु लाग्नु भएको छ। ल यो ल मस्ती भाइले अब नास्ता लिएर आइसक्यो, गान्धी भाइले हड्डुमा पानी ल्याइसक्यो होइन।
ल हजुर
अनि टक्क अब नास्ता खाने हो। अनि यता हजुरआमाले रोटी ल्याइसक्नु भयो होइन, चिकन चाउमिन खिलाउने भनेको पैसा कम परेछ गाइज, प्र्याङ्क गरेको क्या।
गाउँले परियो रोटी सोटी
गाउँले परियो गाइज होइन, रोटी खाने हो होइन, सब्जी खाने हो। चिकन चाउमिन यहाँ पाइँदैन क्या भिलेजमा, त्यही भएर चाहिँ तन्दुरुस्त हुने हो होइन।
तन्दुरुस्त हुने हो।
भिलेज लाइफ स्टाइल भने यो क्या टक्क न होइन। यसरी खान्छौँ क्या हामी गाउँतिर धान काट्ने बेलामा यस्तो चट्ट बसेर होइन, बिहानतिरै आउँछौँ अनि नास्ता यसरी रोटी ल्याएर खेतमा बसेर यसरी खाने हो क्या, रमाइलो हुन्छ नि त गाइज।
पहिला रोड टालेर
हाम्रा जस्तो अरू कुन कुन ठाउँमा हुन्छ यार, हाम्रोतिर त यस्तै हुन्छ होइन।
खै रोटी ल्याउ त बाबा।
12 बजेसम्म यताउता हल्लिस् भने तैँले थाहा पाइस्।
ओ मेरो काण्डा रहेछ नि यस्तो, फेरि बाह्रसम्म नहल्लिने।
पापालाई दे, पापा।
रोटी खाँदै
कालीको
टक्क छैन। अनि कहाँ गोरी आउँछ त हौ अब त।
ल को हो?
यता पनि खाँदै उता पनि खाँदै, मेरो चाहिँ यता छ ल, यहाँ बोटको छ तल अनि माथि रोटी।
ल
के गर्ने गाई, जस्तै छ होइन, चनाको हुष्टपुष्ट हुने एकदमै मजबुतवाला सब्जी छ हामीसँग त होइन। अब
घोडालाई खिलाउने भन्नु।
इन्डियाबाट ल्याएको छैन मैले, गुजरातबाट।
मस्त इन्डियाबाट ल्याएको चना होइन, दामी छ कि मिठो छ एकदम होइन, एकदम मस्त पारामा खाइरहेको छौँ हामीहरू।
आलु चाहिँ देशी गाउँमा किने हो गाइस, ठुला छ किन?
यो चनाको सब्जी होइन, मस्त छ क्या। त्यही त हो, कम्पिटिसन छ गाइस गाउँमा, यहाँ धान काटा काट्छ।
बजाइ दौरा चोरेर।
तिमीहरूको त्यति होइन, चारजनाको उता तिनजनाको यता। ल गान्धी भाइ, गान्धी भाइ अनि मस्ते भाइ अनि म होइन यतातिर, अनि अन्टी अनि त पाण्डु अनि
लाइन हेर्नु दाजु,
ओ पाण्डु
निरु अनि यो बिमला उतातिर।
दादा दादा, योभन्दा उता हो कि योभन्दा उता?
अँ जा जा उता जा, चार चारवटालाई दिदियो। ल लगाएको। अब हामी कम्पिटिसनमा हिँड्दैछौँ होइन, टक्क धान काटिन्छ अब।
पछि जाने बेला लिउला।
ल ल
तपाईँ सर्पको निकालिदिन्छु टाउको बाटो।
पर उता पनि देखा सबलाई।
यस्तो जुम गर्दै जाउँ न धानमा कस्तो देखिन्छ।
धानमा किन देखाउनु त के हेर्ने, काटेको देखाउन सक्छ।
कोही काटेन,
अब
काट्नु न।
हामी गाइस दुइटै भयो, यस्तो त हुन्न नि त गाइस।
दुइटा आउनु अर्को आउनु लगाएर काट्नु।
यी उनीहरूका मेला काट्ने।
तपाईँ हात काट्ने
यी
फर्स्ट लाग्यो नि त।
ऊ सरकार।
त्यो लाइज अर्को चारवटा तिनवटा खाना बस।
ओके गाइज, हामीले यहाँसम्म धान काट्यो होइन। ऊ त्यहाँ हजुरआमा हुनुहुन्छ नि त, यो घरभन्दा पछाडिबाट। आज चाहिँ हामीहरूले यहाँसम्म सक्यौँ। अब भोलि चाहिँ, भोलि होइन साँझतिर यो पुरा धान सक्यो। ऊ यो सालको रुखसम्म चाहिँ छ, अनि त्यहाँसम्म साँझ सक्छौँ। अनि त्यसपछि भोलि यो जम्मै यहाँदेखि लगेर ऊ यो
ए जाऊ लोटा लिएर उता। ए मस्तु जा
चले म जाउँ।
जहाँसम्म धान देखिन्छ नि त्यहाँसम्म आफ्नै हो, सबै काट्नु पर्ने छ होइन।
त्यो मेरो मुखमा लिएर डब्बा पहिला
आज चाहिँ यहाँसम्म काट्यौँ, 12 बजी पनि सक्यो। अनि फेरि खाना खान जाने अब चाहिँ होइन।
होइन 12 बजे बाँकी छ।
धेरै गर्मी पनि भइसक्यो होइन। टक्क अब चाहिँ अब घर गइन्छ, खाना खाइन्छ।
खै लम्की सिलाइ थियो
अनि त्यही हो, 3-4 बजीतिर फेरि धान काट्न आउने हो। आज चाहिँ यो सकिन्छ यो लाइनको, यो दोस्रो तेस्रो चौथो चारवटा लाइन छन् यहाँ, एउटा गडा, दुईवटा गडा, तिनवटा, अनि उता चारवटा।
मेरा
पुरा होइन, ऊ यो सालको रुखदेखि लगेर सट्ट नै यो काटेको जति जम्मै यस्तो सबै आफ्नै हो। आज काटिन्छ, कहिले सकिन्छ त्यो त थाहा भएन। आज चाहिँ यो पुरा सकियो, आज आधा सकियो, अनि साँझतिर यो आधा सकिन्छ, भोलिबाट चाहिँ उता काटिन्छ। अनि भोलि कति सकिन्छ त्यही हो, 3-4 दिन लाग्छ गाइज होइन। धेरै मान्छेहरू पनि छैनन्, त्यति हो क्या। धेरै काट्न जान्नेवाला पनि छैनन्, मस्ते भाइ होइन, सानो सानो भाइहरू छन्, अनि आन्टी अनि बहिनी छ, अनि एउटा यता छन्, यति हो। खासै काट्न जान्ने मान्छे छैन, हामीलाई पनि काट्न आउँदैन। त्यही हो, ढिला ढिला गर्दै गर्दै काट्ने हो, बिस्तारै बिस्तारै होइन, तर रोमान्टिक पारामा काट्ने हो। हतार हतार गरेपछि हात काट्छ होइन। बिहान यो सानो भाइले चाहिँ हात काटिसक्यो। ओके गाइस, आज फेरि, आज होइन अघि खाना खान गएको थियौँ 12 बजीतिर। सो गाइस, अहिले 3-4 बजीतिर फेरि हामी धान काट्न आइसकेका छौँ। टक्क होइन, यति धेरैको भिड छ होइन। अब ट्याक्कैबाट धान काट्ने, आज यो लाइन पुरै सक्नुपर्छ भन्ने कुरा भइरहेछ, तर सकिन्छ सकिँदैन त्यो त थाहा भएन गाइस होइन।
सकिन्छ सकिन्छ,
तर आज सकिने हो, सकिने होइन धान काटेर टक्कै होइन, आज सक्नुपर्छ,
सकिने होइन, सकाउनु पर्छ।
आफ्ना मेलामा आउनु।
सबै लाइनमा छन्, सक्नुपर्छ भन्ने प्लानिङ छ आज सकेर। अनि फेरि टक्क यो पुरा देखिने जति सबै आफ्नै हो गाइस, भोलि काट्ने हो। ओके गाइस, आज धान काटेँ होइन, अझ दुईवटा गडा बाँकी हो क्या होइन, पुरा त सकिएन। अब भोलि बिहान गएर काट्छ, अनि यतातिर काट्छ। सो गाइस, अब राति भइहाल्यो होइन, झमक्क रात पर्छ 6:30 बजीतिर चाहिँ। काट्दा काट्दै ढिलो भयो, सकिएको छैन नि त, त्यही भएर अब आजको भ्लग यति नै, फेरि न्यू भ्लगमा भेटौँला। Okay, bye bye.